विशेष संवादमा हाम्रो साथमा अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। सर, स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
सबैको चासोको विषय रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टोल कारागारबाट चाहिँ काठमाडौँको दिल्ली बजार कारावासमा आउने चाहिँ इच्छा व्यक्त गरेका छन् र उनलाई त्यहाँ ल्याउने तयारी भइरहेको छ भनेर भनिएको छ। यसको प्रक्रिया के हुन्छ?
अब कारागारमा चाहिँ के छ भन्दा त्यो थुना परिसकेपछि अब आफूलाई पाएक पर्ने कारागारतिर म बस्छु भनेर त्यो माग गर्न पाइन्छ होइन। त्यो अनुसार उहाँले अब माग गर्नु भने प्रहरीले अब काठमाडौँतिर झन् सुरक्षाको हिसाबले पनि र अब ठुलो कारागार भएको हिसाबले काठमाडौँ ल्याउन सक्छ। त्यसको प्रक्रिया भने चाहिँ प्रहरीले नै अब यता कारागारसँग व्यवस्थापन गर्छ होइन। र अब प्रहरी नैमा भएको व्यक्तिलाई प्रहरी मार्फत त्यो कारागार चाहिँ चेन्ज गर्छ, उनीहरूले यता ल्याएर कारागार सिफ्ट गर्न सक्छ। त्यसमा प्रक्रिया प्रहरीकै प्रक्रियाहरू हो र प्रहरीले चाह्यो भने त्यो लिएर आउनलाई प्रहरीमै भएको व्यक्ति भएर त्यो गाह्रो कुरा छैन।
त्यो सबै कैदीबन्दीको हकमा समान नियम लागू हुन्छ कि विशेष व्यक्तिहरूले मात्रै इच्छा चाहना राख्यो भने त्यस्तो प्रक्रिया अगाडि बढ्छ?
होइन, अरूको हकमा पनि त्यो माग गर्न पाउने, कारागार व्यवस्थापनले यताउति लान पाउने त्यो व्यवस्था छ होइन। त्यो योभन्दा अगाडि पनि कतिपय व्यक्तिलाई बाहिरतिर कारागारमा भएकोलाई काठमाडौँ ल्याएको छ, काठमाडौँमा कारागारमा रहेकालाई पनि बाहिर लगेको हुन्छ। त्यस्तो त्यो प्रक्रियागत रूपमा प्रहरीले त्यो गर्न सक्छ।
केही समय अगाडि पनि यो समाचार बाहिरिएको थियो कि उनी बुटवलमै बस्नका लागि राजी थिए भनेर भनिएको थियो, तर अहिले एकाएक उनको त्यो चाहना परिवर्तन हुनुको पछाडिको कारण के हुन सक्छ?
होइन, सम्भवतः एउटा के हुनसक्छ भने हेर्नुहोस्, यहाँ चाहिँ पार्टीका साथीभाइ भेट्न ओर्न पनि त्यो सहज हुने कारण एउटा त्यो माग हुनसक्छ होइन। अब अर्को त्यहाँको भन्दा अब यहाँ सुरक्षा र सुविधाको दृष्टिकोणले पनि त्यहाँको अब जेल व्यवस्थापनभन्दा यहाँ अलि त्यो नयाँ कारागार पऱ्यो भने चाहिँ अलि सुविधाको दृष्टिकोणले पनि ठिक हुन्छ भनेर आउन खोज्यो होला।
धेरै राजनीतिक व्यक्तित्वहरू खुमबहादुर खड्कादेखि अहिले पनि चर्चामा रहेका व्यक्ति दीपक मनाङ्गे लगायतका व्यक्तिहरू दिल्ली बजार कारागारमै रहेका अथवा बसेका छन् भनेर भनिन्छ। अब उनलाई पनि त्यहीँ ल्याउने तयारी भइरहेको छ भनेर भनिन्छ। राजनीतिक नेताहरूले चाहिँ बस्ने जेल अथवा कारागार भनेको चाहिँ दिल्ली बजारै हो त?
होइन, त्यो केन्द्रीय कारागारको हिसाबले पनि र अर्को कुरा दिल्ली बजारमा पहिलादेखि नै राजनीतिक आस्थाका बन्दीहरू राख्ने र त्यहाँ अलिकति पाएक र व्यवस्थापन पनि ठिक भएको हिसाबले होला त्यस्तो ल्याइराख्ने गरे चलन।
यति बेला चर्चामा राजावादी आन्दोलन छ। आज पाँचौँ छैटौँ दिनसम्म आइपुग्दाखेरि पनि त्यसले केही निचोड निकाल्न सकेको छैन। 10-12 दिन आन्दोलन लम्बियो भने व्यवस्था परिवर्तन हुन्छ भनेर आकलन हुन्थे विश्लेषकबाट, तर त्यो आकलन पनि फेल होला जस्तो देखिएको छ। अहिले पछिल्लो समयको समाचारहरू अथवा पछिल्लो समयका अभिव्यक्तिहरू हेर्दाखेरि एककट्ठा भएका राजावादीहरू कतै फुट्ने त होइनन् भन्ने सङ्केत पनि देखिएको छ। के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, हामीले केही समय अगाडिदेखि यो प्रश्नमा कुरा गऱ्यौँ कि अब गणतान्त्रिक नेतृत्वहरूको प्रति जसरी जनतामा चरम फ्रस्ट्रेसन छ र उनीहरूको भ्रष्टाचारका काण्ड, जीवनशैली होइन, उनीहरूका सिद्धान्तविहीन राजनीतिले गर्दा जनता वाक्क दिक्क भएका छन्। त्यो परिवर्तनको स्वरूप कसमा गएर खोज्ने भन्ने मात्रै जनतामा अलमल हो होइन। अब राजावादीको आन्दोलनमा राजा लोकप्रिय भन्दा पनि यिनीहरू अलोकप्रिय भएर धेरै मास चाहिँ यतापट्टि आइरहेका छ र केपी ओली मुर्दाबाद भन्ने नारा लागेको छ। अब फेरि राजावादीहरू सबै एकत्रित हुनु, राजाको भारत भ्रमणपछि होइन राजा स्वयं अग्रसर भएर भेट गर्नुले यिनीहरूको पनि यो अन्तिम लडाइँ हो होइन। अन्तिम लडाइँ भने अब व्यवस्था विरुद्धको जुन सेन्टिमेन्ट अब राजावादीले पनि लिन खोजेका छन्, आम पब्लिकले पनि यो व्यवस्था अथवा यो नेतृत्वको खिलाफमा जुन आवाज उठाइराखेका छन्, अब त्यसलाई जनताले सहभागिता दिँदा मात्रै टुङ्गोमा पुग्ने हो, तत्कालै राजा आउने स्थिति त छैन भनेर हामीले पनि बोल्यौँ होइन। तथापि के छ भन्दा गणतन्त्रवादी नेतृत्वको चाहिँ एउटा नैतिक पराजय चाहिँ भइसकेको छ। किनभने हेर्नुहोस्, जेठ 15 गते गणतन्त्र दिवसको दिन राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्ने नारा लाग्नु र यिनीहरूको अब यति सङ्ख्यामा पनि अस्ति अस्तिको प्रदर्शनमा उपस्थित हुनु त्यो गणतन्त्रवादी नेतृत्वलाई ठुलो चुनौती र धक्कै हो होइन। अब सहभागिता बढेन भने हेर्नुहोस् फेरि यिनीहरूले अर्को चरणको आन्दोलन गर्लान् होइन, यसबाट टुङ्गोमा नपुग्ने स्थिति भयो भने, अथवा चाहिँ अब अहिले त्यो जनसहभागिता तत्कालै ठुलो बढ्ने हिसाब चाहिँ जसरी देखिएन, त्यो देखिएन भने अब तत्कालै परिवर्तन त हामीले केही समय अगाडिदेखि परिवर्तन हुन्छ। हेर्नुहोस्, परिवर्तन मान्छेहरू खोजिराखेका छन् होइन। अब कुन नेतृत्वमा कसको नेतृत्वमा परिवर्तन हुने भन्ने कुरा हो। अब राजा स्वयं आउने कुरा पनि भएन। राजाले जस्तो राजावादीहरू अहिले सक्रिय भएका छन्, उनीहरूको पनि यो अन्तिम अस्त्र हो होइन। त्यसकारण अब उनीहरू अहिले ब्याक हटेर अथवा अहिले केही गर्न सकेन फेरि उनीहरूलाई पनि त्यो गम्भीर महँगो पर्न पुग्छ।
भनेको यतिको माहौल बन्नका लागि फेरि वर्षौँ लाग्छ।
त्यो त लागिहाल्छ नि। हेर्नुहोस्, अहिले त के भने दलहरूको खिलाफ होइन, केपी ओली प्रधानमन्त्री भएर उहाँले बोले अन्टसन्टका कारण पनि यतिको माहौल बनेको छ।
केपी ओलीज्यूले त झोले हो म भनेर भनिदिइसक्नुभयो। एउटा सामन्ती परिवारको दास भएर बाँच्नुभन्दा देश विकासका लागि झोला बोकेर हिँड्नु उत्तम हो भनेर भनिसक्नुभयो। यसमा तपाईँको विश्लेषण के छ?
अब हेर्नुहोस्, प्रधानमन्त्री जस्तो व्यक्ति साना साना एउटा लोकप्रिय नारा ल्याएर त्यो जनमानसमा भिज्ने होइन, उहाँले काम गरेर देखाउने हो। अब उहाँहरू ठिक छ, राजतन्त्रको अवशेष चाहनुहुन्न होइन, त्यो बाहेक स्वतन्त्र भएर चाहनुहुन्छ भने उहाँले दलभित्र नि आफ्ना युवाहरूलाई स्वतन्त्र भएर अगाडि बढ्ने अवसर दिनु पर्यो होइन। आम जनतालाई पनि एउटा संविधानका मौलिक हकहरू कार्यान्वयन गरेर होइन, कुनै पनि राजतन्त्र अथवा व्यवस्था विरोधी प्रश्न नउठ्ने गरी काम गरेर उहाँहरूले परिणाम दिनु पर्यो। अब त्यो झोलेको हिसाबमा के छ भन्दा त्यो शब्द उहाँलाई कति लोकप्रिय लाग्ला, उहाँलाई प्रिय लाग्ला, तर त्यसको अर्थले चाहिँ कुनै पनि एउटा देशको झोले अथवा दास भनेर उहाँहरूले काम गरे भए त्यो हामीले पनि उहाँहरूलाई एकदम स्वागत गर्थ्यौँ। एउटा पार्टीकै चाहिँ झोलेको हिसाबमा अथवा एउटा चाहिँ पार्टीको नेतृत्वको पछाडि लाग्ने झोलेको हिसाबमा जाने हो भने चाहिँ त्यो देश र जनताको
भनेको प्रधानमन्त्रीको नारा एउटा, काम एउटा भयो।
देशको लागि झोले हुनु पर्यो र देशको लागि झोला बोकेर हिँड्नु पर्यो उहाँले। अहिले यो पार्टीको लागि आफ्नो अर्थ आर्जनको लागि होइन, आफ्नो नजिकको व्यक्ति नियुक्तिको लागि झोले भएर हिँड्ने हो भने चाहिँ
तर पार्टीका कार्यकर्ता त नेताका झोले नै हुने अहिले पनि, यो त भन्न स्पष्ट सकिन्छ नि।
होइन, त्यो त भन्न सकिन्छ। अहिले केपी ओलीले चलाएको नारा पनि ती कार्यकर्ता इङ्गित चाहिँ होला, त्यो कार्यकर्ता इङ्गित हो भने चाहिँ ठिकै हो।
भनेको कार्यकर्तालाई लागेको आरोपमाथि ढाकछोप गर्न खोज्नु भयो प्रधानमन्त्रीज्यूले।
त्यो इङ्गित चाहिँ ठिक हो। अहिले के छ भने केपी शर्मा ओलीले जे जस्तो कुरा बोले पनि, नहुने कुरा बोले पनि कार्यकर्ता ताली पड्काएर हिँड्ने एक थरी कार्यकर्ता छन्। ती चाहिँ अब यो शब्द जुन प्रधानमन्त्रीले चयन गर्नुभयो त्यो अर्थमा उनीहरू चाहिँ यही झोलेका लायक हुन् र झोले नै हुन् भन्ने चाहिँ देखिन्छ।
भनेको ताली बजाएर हिँड्ने चाहिँ झोले कार्यकर्ता।
होइन, उहाँले गलत बोले पनि होइन, उहाँले चाहिँ गलत गरे पनि ताली बजाएर हिँड्ने छन् अहिले पछिल्लो समय, तिनीहरूलाई चाहिँ झोले भन्न सकिन्छ।
तर सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा सरकार भनेको 10 महिना भयो, यो सरकारले एउटा मात्रै राम्रो काम गर्यो है भनेर उदाहरण दिन सक्ने काम के छ र?
होइन, हेर्नु, सर्वप्रथम एउटा स्थिर सरकार बन्यो भन्ने अगाडि हामीले भन्दा पनि यो स्थिर सरकार पनि अब अस्थिर हुने हो कि भन्ने यो गभर्नर प्रकरणदेखि देखियो। र यो सरकारले राम्रो काम गर्नतर्फ भन्दा पनि हेर्नुहोस् होइन, यो त विपक्षीलाई अलिकति तह लगाउने र कसरी हुन्छ अब राजावादीको नाममा आफ्ना कुकृतिहरू ढाकछोप गर्ने तर्फै यो सरकार उद्धत छ। र सरकारले आर्थिक लाभ र कुनै पनि पदमा नियुक्तिको लागि अहिले पनि हेर्नुहोस् बार्गेनिङ गरिराखेका, झगडा गरिराखेका कुरा सरपष्ट आउँछन्। र भ्रष्टाचारको मामिलामा जस्तै प्रधानमन्त्री केपी शर्मा ओली म निर्मम हुन्छु अथवा म शून्य सहनशीलता अपनाउँछु भन्नुहुन्छ, त्यो पनि नारामा मात्रै सीमित छ। उहाँहरू अहिले पनि भोलि चुनावको लागि हामी अर्थ सङ्कलन गरेर एकलौटी पार्टी लिएर गएर जित्छौँ भन्ने अभियानमा हुनुहुन्छ। त्यो नै आज देश र जनताको लागि दुर्भाग्यको अवस्था बन्यो।
त्यो सम्भव छैन।
होइन, हेर्नुहोस्, 84सम्म त यहाँ एउटा कुरो के भने यो ठुला दुईटा दल मात्रै हुन्छन् र उनीहरूले चुनाव जित्छन् भन्ने जुन सपना देखिरहेका छन् त्यो पनि साकार हुने देखिन्न। किनभने यहाँ को भोलि स्वतन्त्र अभियन्ता को व्यक्ति आएर पार्टी खोलेर त्यसले हुम ल्याउँछ अथवा रासोपा लगायत विभिन्न पार्टीले ल्याउँछ कि त्यो हेर्नै बाँकी छ होइन। अनि अर्को कुरा त हेर्नुहोस्, व्यवस्थामा अस्ति नै यस्तो अहम प्रश्न उठिसकेपछि आज राजावादी ब्याक हटे पनि भोलि इन्डियादेखि सबैको सपोर्ट पाएर फेरि ठुलो जनमास आएर एउटा परिवर्तन हुने अथवा व्यवस्था नै धरापमा पर्ने एउटा खतरा छ। अर्को चाहिँ संविधान संशोधन भनेको जुन छ, संविधान संशोधन गर्नै अब अहिले यो चाहिँ दुईटा ठुला दल मिलेर बनाएको सरकारलाई चुनौतीपूर्ण गाह्रो अवस्था देखिन्छ।
तर गणतन्त्र व्यवस्था नेपालमा आउनुमा प्रत्यक्ष रूपमा भारतको इन्ट्रेस्ट थियो भनेर भनिन्छ त्यति बेला, र अब राजा फेरि नेपालमा आउनुपर्छ भनेर भारतले इन्ट्रेस्ट राख्ला र?
होइन, त्यो राख्ने चाहिँ एउटा के कुराले देखिन्छ भन्दा हेर्नुहोस्, नरेन्द्र मोदी हिन्दू राष्ट्रको पक्षपाती हुनुहुन्छ र उहाँ हिन्दू धर्म कट्टर समर्थक हो, त्यो इन्डियामा पनि त्यो देखिन्छ। र अर्को आदित्यनाथ, योगी आदित्यनाथ पनि त्यही पक्षधर हुनुहुन्छ र उहाँ चाहिँ अब डाइरेक्टसँग सम्बन्ध पनि छ र राजासँग पनि अस्ति भेटेपछि जसरी आयो।
दरबारसँग डाइरेक्ट सम्बन्ध छ भन्ने।
अहिले महत्त्वपूर्ण कुरा के छ भन्दा कान्तिपुर लगायत भारतीय ठुल्ठुला मिडियाले चाहिँ राजतन्त्रको पक्षमा यहाँ आन्दोलन भएका होइन, नाराबाजी लाग्या होइन, उसले त्यो पक्ष पोषण गरेको छ।
कान्तिपुर भारतीय मिडिया हो सर।
किनभने यो फागुन 7 गते प्रजातन्त्र ल्याउनु पनि उसले अग्रगामी भूमिका खेली भनेर ऊ हिँडिराखेको छ त्यो मिडियाको हिसाबमा होइन। उसले रोल पनि खेल्यो, 65-63मा पनि खेल्यो। त्यस कारण अब मेन स्ट्रिमको मिडियामा उसको चाहिँ एउटा वर्चस्व पनि छ।
पछिल्लो समय राजाको आन्दोलनमा मेन स्ट्रिममा निकै राम्रोसँग प्रसारण भइरहेका छन्। योभन्दा अघिल्लो मुभमेन्टहरू, राजाको मुभमेन्टहरू प्रसारण हुँदैन थिए।
थिएन। अहिले कान्तिपुरले पनि त्यो प्रसारण गरिराखे हामीले पाउँछौँ। अर्को कुरा हेर्नुहोस्, भारतमा त विभिन्न सञ्चार माध्यमले यहाँको राजतन्त्र हिन्दू धर्म सम्बन्धी आन्दोलनलाई उनीहरूले एकदम प्राथमिकता दिएर प्रसारण गरेका छन् होइन। त्यसले गर्दा अब भारतमा पनि हेर्नुहोस्, एउटा गोदी मिडिया भने अब मोदीका पक्षधर मिडियाहरू छन् होइन, त्यो हिन्दू धर्मको कट्टर समर्थक मिडियाहरू छन्। अब तिनले पनि यो कुराहरू उठाइराखेका देख्दा र अब भारतले चाहिँ कुनै न कुनै रूपमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि रुचाइराखेका छैन। उहाँसँग एउटा कूटनीतिक सम्बन्धमा मात्रै भारत चुप लागेको हो, उहाँसँग सम्बन्ध कुनै सुधार भएको छैन। आर्जु राणा देउबा परराष्ट्र मन्त्री गएर केपी ओलीको भारत भ्रमण गराउन पहल गर्दा पनि त्यो भारत भ्रमण मोदीजीले नमानेको छ, अस्वीकार गरे अवस्था छ। त्यसकारण भारत र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध पनि सुध्रिया छैन। बरु चाहिँ राजाको र आदित्यनाथ मार्फत नरेन्द्र मोदीको सम्बन्ध सुमधुर भएको छ होइन। त्यस कारण पनि हेर्नुहोस्, यो अस्ति राजावादीहरू एकत्रित भएका हुन् होइन, सबै यो परिस्थिति मिल्छ भनेर। अब उनीहरू झगडा गर्दा पनि के छ भन्दा यो लामो समय त्यसरी जाँदैनन् र फेरि आन्दोलनलाई चाहिँ अगाडि बढाउँछन् भन्ने देखिन्छ
भारतले प्रत्यक्ष रूपमा भारतको इन्ट्रेस्टमा हाम्रो राजनीतिक दलका नेतृत्वहरूलाई दबाब दिने सम्भावना रहन्छ अब।
होइन। त्यो त हेर्नुहोस्, हिजो जसले चाहिँ यो 63को आन्दोलनमा भूमिका खेल्यो अथवा चाहिँ गणतन्त्र ल्याउनलाई सहयोग गर्यो, अब त्यसको चाहिँ प्रभाव कति पर्छ भने नेतालाई पनि थाहा छ। त्यस कारण त्यो भारतले चाहिँ अब राजातिर लाएर सहयोग गर्छ भनेर झस्किसकेर हेर्नुहोस्, देउबाले पनि भारतको त्यो राजदूतलाई सोधिसकेर होइन हामी त गणतन्त्रप्रति नै प्रतिबद्ध छौँ भन्नुभयो भनेर बोलिसक्नु भएको छ होइन। र अहिले प्रचण्ड, केपी ओली लगायत सबै चाहिँ राजावादीसँग त्यो विगत उनीहरूले सम्झेरै त्रसित भएका छन्। त्यो प्रभाव पर्छ, प्रभाव पर्दैन भन्ने होइन है, त्यो परिहाल्छ।
भारतीय प्रभाव पर्न सक्छ
नेपालका नेताहरू भारत परस्त छन्, उनीहरू अहिले जति त्यो देखिए पनि के छ भन्दा हिजो जसरी गणतन्त्र ल्याउनलाई उनीहरूलाई भारतीय विभिन्न उसबाट च्यानलबाट सहयोग आएको छ
भनेको भारतले तपाईँ राज संस्थाको पक्षमा जानुहोस्, म तपाईँलाई प्रधानमन्त्रीको रूपमा भारत भ्रमणको निम्तो दिन्छु भनेर भारतबाट समाचार आयो भने हाम्रो प्रधानमन्त्री पल्टुराम हुनुहुन्छ।
होइन। हेर्नुहोस्, प्रधानमन्त्री र प्रचण्डज्यू चाहिँ के छ भन्दा अहिले बाहिर जति देखाए पनि उहाँहरू अब पद र सत्ताको लागि जे पनि गर्नुहुन्छ भन्ने कुरा सिद्धान्तविहीन राजनीति गर्नुभएको छ, आर्थिक लाभ हुने कामहरू गरेर हिँड्नु भएको छ। देश र जनताको लागि भन्दा चाहिँ धेरै व्यवस्थाको विरोधी मुभमेन्ट जगाउन उहाँहरूको अहम रोल छ होइन। त्यस कारण यो सुरुमा त उहाँहरूले गर्नुहुन्न होइन। जब भोलि राजा नै आउने परिस्थिति बन्यो, जनता सडकमा आयो भने उहाँहरू को पहिला राजा कहाँ जाने भन्ने दौडधुपमै सुरु हुन्छ,
ए दाम चढाउन।
प्रधानमन्त्री बन्नलाई त्यो सुरु हुन्छ त्यो।
फोटाहरू त हाम्रा पुराना पुराना नेताहरूका फोटोहरू भाइरल छन्, राजाको अगाडि गएर दाम चढाइरहेका त्यो दृश्य फेरि अब निकट भविष्यमा पनि नहोला, नदोहोरिएला भन्न नसकिने अवस्था छ होइन त।
होइन, जनता चाहिँ अब हिन्दू धर्मसहितको संवैधानिक राजतन्त्रको पक्षमा सडकमा उर्लिनु पर्यो, त्यत्तिकै त्यो हुँदैन। हेर्नु, सत्ता भने निर्मम र कठोर हुन्छ। सत्ताले एक ठाउँमा सीमित व्यक्ति प्रदर्शन भएर अथवा दसैँ हजार जुलुस आउँदैमा त्यो सम्झौता गर्ने परिस्थिति बन्दैन। त्यो बन्नलाई चाहिँ के छ भने त्यस्तो प्रदर्शन चाहिँ देशभरि अथवा सम्पूर्ण राजधानीमा हुनु पर्यो। त्यो हुन भने चाहिँ फेरि दलहरूले मात्रै सक्दैन, त्यो राजावादीले पनि सक्दैनन्, अहिले एमाले, काङ्ग्रेस, माओवादीका छुट्टा छुट्टा दलले सक्दैन। त्यो जनता नै परिवर्तनको लागि उद्धत भएर आउनुपर्छ
तर यति बेलाको आन्दोलन राजा ल्याउने भन्दा पनि भ्रष्टाचार विरुद्धको आन्दोलन हुनुपर्थ्यो, त्यसबाट पछाडि के के ल्याउने हो, त्यसबाट पछि ल्याउँदा हुन्थ्यो भनेर एक थरी विश्लेषकले भनिरहेका छन्। तपाईँलाई के लाग्छ?
होइन। यसो भ्रष्टाचार विरुद्ध र तपाईँको चाहिँ हिन्दू धर्मको एजेन्डा लिएर आन्दोलन गर्ने हो भने पनि फेरि यहाँ के छ भन्दा कमल थापाहरू जस्ता पुराना चाहिँ त्यो नेतृत्व आउन साथ राजावादी भइहाल्छ। अर्को कुरा राजाले भेटेर छलफल गरेपछि त त्यो स्वतन्त्र त्यस्तो आन्दोलन हुँदैन थियो, त्यो दरबार पक्षकै आन्दोलन हुन्थ्यो होइन। त्यस कारण अब कमल थापा, नवराज सुवेदीहरू यीभन्दा चाहिँ नयाँ युवाहरूको नेतृत्वमा होइन यस्तो आन्दोलन हुन्थ्यो भने चाहिँ जनताको अझ बढी सहभागिता हुन्थ्यो, त्यो चाहिँ सही हो।
एकपछि अर्को प्रहार भइरहेको छ युवामाथि। आज मात्रै काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई त्यही महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले 6 महिनाका लागि निलम्बन गर्नुभएको छ। एउटा कर्मचारीले अर्को कर्मचारीलाई निलम्बन गर्न सक्ने व्यवस्था छ। के भन्न चाहनुहुन्छ तपाईँ?
होइन। त्यहाँ त हेर्नुहोस्, महानगरपालिकाको उसमै चाहिँ प्रशासकीय अधिकृतले प्रहरीहरूलाई खटाउने सम्बन्धी व्यवस्था छ र प्रहरीहरूलाई निर्देशन दिने व्यवस्था पनि त्यो प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतबाट छ। र यहाँ प्रमुख प्रशासकीय अधिकृत र बालेन शाहको जसरी एउटा लामो समय द्वन्द्व पऱ्यो, त्यसमा चाहिँ हेर्नुहोस् बालेन शाहलाई असफल गराउन पनि अहिलेका प्रधानमन्त्री अथवा एमाले निकट सुनिता डङ्गोल मार्फत यो जुन गतिविधि भयो, अब यसले गर्दा अहिले त बालेन शाह भन्दा नि त्यो पक्ष हाबी भएर बसिरहेको छ। बालेन शाह आफै पनि त्यो महानगरमा आएर त्यो प्रभावकारी काम गर्न अहिले चाहिँ निर्देशन गर्न नसकेको अवस्थामा अब बालेन शाह समर्थित राजुनाथ पाण्डेलाई उहाँले स्पष्टीकरण सोध्नु हटाउनु, त्यो हामीले अगाडि नै त्यो नगरको त्यो विवाददेखि नै त्यो अनुमान गरिसकेका थियौँ। यो प्रशासकीय अधिकृत आएपछि उहाँले त्यो अब गर्नुहुन्छ भन्ने अनुमान थियो, त्यस कारण त्यो गर्नुभयो। त्यसलाई त अब हामीले अनुमान गरे बाहिर होइन।
तर त्यस्तो होइन, त्यसो भनिरहँदाखेरि बालन शाह काठमाडौँ महानगरपालिकाका जनताबाट निर्वाचित प्रतिनिधि हुन्, राजुनाथ पाण्डे कर्मचारी हुन्। उनले त बालेन शाह जो काठमाडौँ महानगरपालिकाका जनताले भोट दिएर पठाएका जनप्रतिनिधिको आदेश पालना गरे, उनलाई कार्यालय प्रवेशमा रोक लगाए। एउटा जनताको प्रतिनिधिको आदेश पालना गर्दै गर्दा एउटा कर्मचारी निलम्बित हुनुपर्ने भन्ने चाहिँ आजको प्रश्न हो।
होइन, त्यसमा त के छ भन्दा बालेन शाहले आफै त्यहाँ बसेर त्यो महानगरपालिकाबाट त्यो प्रहरी प्रमुखलाई हटाउने निर्णय गर्न नदिने ठाउँमा उहाँ हुनुहुन्थ्यो होइन, किन महानगर प्रमुख हुनुहुन्थ्यो। उहाँ चाहिँ यस्ता कुरासँग डटेर मुकाबला गर्नुभन्दा नि उहाँ चाहिँ अन्त हिँडिदिनुहुन्छ। यसको कारण हो महानगरपालिका भनेको चाहिँ हेर्नुहोस् 51% चाहिँ महानगरपालिका प्रमुखको निर्णय त्यहाँ लागु हुन्छ, कार्यान्वयन हुन्छ। तर निर्णय गर्ने तहमा भएको मान्छे त्यहाँ बसेर होइन प्रशासकीय अधिकारीलाई बोलाएर उहाँले उल्टो चाहिँ स्पष्टीकरण सोध्न सक्ने सम्म अधिकार छ बालेन शाहले।
ए भनेको प्रमुख प्रशासकीय अधिकृत जसले चाहिँ आज राजुनाथ पाण्डेलाई कारवाही गर्नुभएको छ, अब स्पष्टीकरण बालेन शाहले।
हो, त्यो सोध्न सक्ने अधिकार छ र त्यो सोध्नुभयो भने बालेन शाहको वाहवाही पनि हुन्छ। यसै द्वन्द्व परेछ, उसै द्वन्द्व परेछ, किनभने नगर प्रमुख भने चाहिँ त्यो प्रशासकीय अधिकृत सबै नगरका सदस्यहरू होइन, उपप्रमुख सबै वडा अध्यक्ष भन्दा पनि कार्यकारीको हिसाबमा ऊ चाहिँ लगभग अरूको भन्दा 1% बढी चाहिँ उसको त्यहाँ पावर हुन्छ। उसले सिधै निर्देशन डाइरेक्सन गर्न सक्ने अधिकार छ।